हामी छोरी मान्छेको दुःख कसैले र कहिले पनि कसैले नबुझ्ने के साथीहरू। हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो डे 3 मिनी भ्लगमा। र म भने एकदम सन्चै नै छु भने हजुरहरू पनि पक्कै सन्चै हुनुहुन्छ होला। अनि हामी सबै दिदी बहिनी मिलेर, मेरो नन्द मिलेर हामीले गाई लग्न लायौँ साथीहरू। अब बर्खा लायो, मोल त गराउनै पर्यो हैन। गर्दा गर्दै त कति कुरा काट्छन् समाजको मान्छेले भनेपछि गर्नै छोडेपछि झन् के होला। एउटा छोरीले गरेको दुःख सारा संसार र सिङ्गो समाजले देख्छ भने एउटा बुहारीले गरेको दुःख भने कसैले पनि नदेख्दा रहेछन् र नबुझ्दा रहेछन् के। यो बुहारीको कर्म र जात भनेको अबजसे कर्म र अबजसे जात रहेछ के, मैले अहिले आएर बुझ्दैछु। एउटी नारीको दुःख गरी गरी परान नै किन नजाला के, तर कसैले पनि नदेख्ने के। अनि भन्छन् कि त्यही एउटा बच्चा हेर्ने त हो हैन, अनि त्यही सक्याएको काम गर्ने त हो भनेर औँला उठाउन कति धेरै सजिलो मान्ने के मान्छेहरूले हैन। अनि म चाहिँ त्यस्तो भन्ने मान्छेहरूलाई के भन्न चाहन्छु यो भिडियो मार्फत भनेपछि, अब उनीहरूलाई आफ्नै जिउ हैन, एक्लो जिउले त काम गर्न कति धेरै गाह्रो हुन्छ मलाई भन्छन् के, यति धेरै गाह्रो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्दै भन्छन् के। अनि हामी चाहिँ एउटा बच्चाले सम्हाल्नु छ हैन, अनि त्यही माथि घरको सबै जिम्मेवारी आफ्नै उफ्र छ हैन, अनि कति धेरै गाह्रो हुन्छ होला हैन। तर जति धेरै गाह्रो भए पनि उनीहरूलाई चाहिँ उनीहरूको दुःख नै ठुलो लाग्ने के। फेरि हाम्रो दुःख चाहिँ मतलब हुन्छ नि कि हामीले के गरेकै छैनौँ जस्तो गरिदिने के मान्छेमा हैन। औँला उठाउने चाहिँ यति धेरै सजिलो हुँदो रहेछ कि मैले अहिले आएर चाहिँ बुझ्दैछु हैन। तर केही छैन, मेरो पनि आजको दिन यस्तो छ भनेपछि भोलिको दिन पक्कै पनि राम्रो होस् हैन, यदि भगवान छन् भने। अनि भोलि मैले पनि त्यही हैन गरेर देखाउने नै छु त्यस्तो भन्नेहरूको लागि भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यतिमै सकाएँ मैले, अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु।